नमस्कार, म चाहिँ बिक्रम केसी, बुटवलबाट चाहिँ 4 वर्ष पढेर कम्प्युटर इन्जिनियरको रूपमा स्थापित भएको मान्छे हो म चाहिँ। तर पढ्न चाहिँ बहुत पढियो, सानैबाट पढियो, अहिलेसम्म जानेकै भनेकै पढ्न हो, त्यो बाहेक अरू केही आउन्न। कलेजमा पनि एक दुईचोटि टप्प्यो, 15-20 हजार पनि रेभेन्यू आइरहेको थियो, त्यसले मोटिभेट गर्थ्यो। तर अब पढिसकेपछि के त, अब के गर्ने, अब काम केही आउँदैन। अब बाहिर निस्कियो, अब इन्जिनियर भएको पनि 1 वर्ष भइसक्यो, अहिलेसम्म काम पाइरहेको छैन, केही गरिरहेको छैन। अब फ्रस्ट्रेट छ अहिले, लाइफ फ्रस्ट्रेट थियो। अब यो एउटा सेक्योर लाइफको खाँचो छ अहिले हामी जस्तो युवालाई, मलाई, मेरो साथीहरूलाई होइन, केही गर्नुपर्छ भन्ने छ। अब बेरोजगारी भन्ने कुरा चाहिँ यस्तो नराम्रोसँग पेल्ने रहेछ मान्छेलाई होइन। अब त्यो आफूलाई परेपछि बुझ्छ। अब हाम्रो त अब ब्याचलर सकिसक्यो, अब इन्जिनियर पनि भइसक्यो, अब कुरा गर्दा त इन्जिनियर हो, ए क्या कमाउँछ, बहुत कमाउँछ भन्छ। अब आफू कति लिमिटेड भएर चलिराख्नु पऱ्यो अहिले। अब त्यसैमाथि अब बिचमा कोरोना पनि भयो होइन। अहिलेको फेजमा म पोहोर हुन्थेँ, अहिलेसम्म केही न केही त गरिसक्थेँ जस्तो लाग्छ होइन। त्यो फेजमा पनि गर्नुपर्ने हो, एकदम चाहिएको टाइम थियो त्यति बेला। अब त्यति बेला चाहिँ भर्खर सकिएको, अब रिफ्रेसमेन्ट भन्दै, अब घुम्दै, अब भ्लग्स स्लग्स बनाउँदै, अब युट्युब च्यानल खोल्ने, अब यताउति लीला गर्न लाग्यो होइन। अब बहुतै गर्न लाग्यो, अब घुम्यो पनि, धेरै रमाइलो भयो। कति घुम्ने त, कति घर बस्ने, अब के गर्ने, अब अप्सन टिचिङ बाहेक त अप्सनै छैन जस्तो लाग्यो मलाई त्यहाँ घर बस्दाखेरि चाहिँ होइन। अब यहाँ आएपछि पनि त्यही चाहिँ छ अहिले, जब मिल्छ त भन्छन्, मिलाइदिन्छु, पढाउँछस् भन्छन् होइन। अब पढाएर त के गर्ने, पढाएर त म त त्यही ओल्ड जेनेरेसन जस्तै हुन्छु, त्यही बुकको प्रिपेयर गर्छु राति गएर, भोलि बिहान आएर पढाउँछु, सक्यो। न म क्रिएटिभ हुन्छु, न अब मैले नै नजानेपछि मेरो स्टुडेन्टहरू त कसरी क्रिएटिभ हुनसक्छ, केही गर्नै सक्दैन होइन। त्यसको लागि चाहिँ अब हामी जस्तो युवाहरू चाहिँ अब जस्तो अवस्थामा जुनसुकै ठाउँबाट आए पनि चाहिँ यो क्वालिटी एजुकेसनको कुरामा चाहिँ होइन हामीहरू लाग्नुपर्छ। हामीले 4 वर्ष पढ्यो, के के पढ्यो, बहुत पढ्यो, धेरै पढ्यो होइन। अनि पढेर के गर्ने त, अब छैन। त्यही 4 वर्ष पढेर इन्जिनियर भएको मान्छेलाई के गरिरह भने अहिले 6 महिना कोर्स गरेको मान्छेले जितिरह, मस्त जागिर पाइरह, मस्त काम गरिरह, उसको लाइफ सेक्योर छ, उसको भविष्य उज्यालो देखिरहेछ होइन। त्यस्तै 4 वर्षको उसमा हाम्रो केही प्रोफेसनल स्किलहरू हामीलाई 4 वर्ष नभएर 1 वर्ष मात्र कलेजले मात्रै अथवा नेपाल सरकारबाट नै केही यस्तो प्रावधानहरू केही मिल्थ्यो भने, केही गर्न सकिन्थ्यो भने चाहिँ हामी खत्रै भएर निस्किन्थ्यौँ होइन। अब कम्प्युटर इन्जिनियरिङ भनेको छ, अब त्यसमा नेटवर्कको कुरा नि छ, हार्डवेयरको कुरा नि छ, सफ्टवेयरको कुरा पनि छ, बेसबाटै छ छन त। अब त्यो आफूले थ्योरिटिकल नलेज पढेर पास गर्ने कि त्यही दिएको टाइममा होइन, अब अरू कुरा गर्न खोज्ने, अब त्यो भ्याउँदै भ्याउन्न कि। अब त्यो पढाइको प्रेसर फेरि लास्टै पर्छ होइन। अब गर्नुपर्छ, त्यत्रो पैसा खर्च गरेर आइसकेपछि त अब जे कामको लागि आएको हो त्यो काम चाहिँ हामीले पुरा गर्नैपर्छ भनेर लाग्यो। 4 वर्ष पढ्यो, त्यसपछि चाहिँ म जीवन सरसँग भेट भएँ। 4 वर्षको इन्जिनियरिङ सकिसकेपछि लगभग लास्ट सेमेस्टरको इक्जाम दिइएको थियो। त्यसपछि साथीहरूले जीवन सरको बारेमा कुरा गरे, लिनक्स सिकिरहेको रहेछन् पहिला। अनि त्यसपछि म जीवन सरसँग गएँ। अनि जीवन सरसँग सिकेपछि चाहिँ यस्तो बहुत भित्रैबाट चाहिँ आनन्द आयो कि, बहुत मोटिभेटेड भइयो कि हामी चाहिँ केही गर्नुपर्छ होइन, चाह्यो भने त जे पनि गर्न सकिन्छ जस्तो भयो। आफ्नोपनको महसुस भयो, कोही पढाउने मान्छेबाट विद्यार्थीसम्म त्यो लिङ्क बनाउनु सक्नु भनेको ठुलो कुरा हो कि। हामीले अब लगभग लाइफको 22-23 इयर्ससम्म नै पढेकै हो, त्यस्तो लिङ्क त अझैसम्म कसैसँग पनि बसेको थिएन होइन। टिचर र स्टुडेन्टको सम्बन्ध कसरी अगाडि बढाउने, कस्तो लिङ्क राख्नुपर्छ, कस्तो समस्या टिचरले विद्यार्थीको समस्या नबोलिकन बुझिदिनु भनेको त्यो सबभन्दा ठुलो कुरो हो मेरो लागि चाहिँ, अरूको लागि पनि हो होइन। त्यो कुरा चाहिँ हामीले माइन्डमा राख्नुपर्छ। अनि अरू मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामी यहाँ पढिसक्यो, गरिसक्यो, तर अब मेरो साथीहरू, अब सबै साथीहरू सबै त पास भएनन्, ब्याक दिँदैछन् होइन। उनीहरूलाई झन् दुःख छ, मलाई भन्दा दुःख छ। अब तर उनीहरूले अब पास भएपछि इन्जिनियर भइन्छ, काम गरिन्छ भन्छन्, तर काम पाउन्न। त्यो फ्याक्ट कुरो हो, पाउँदै पाउन्न। नेपालमा सिभिल इन्जिनियरिङ पढे पाउँछ, ब्यागै लाए पनि काम पाउँछ, गर्छ, सबैले गर्छ। मेरो एक्सपिरियन्सको आधारमा भनेको चाहिँ मैले होइन। अनि यो सकिसकेपछि के लाग्यो, पढ्न सक्छु म त सिभिल इन्जिनियरिङ पढ्छु कि जस्तो पनि लाग्यो कि अब काम केही छैन, अब जान्ने केही छैन होइन, अब डबल इन्जिनियरिङ गर्छु जस्तो पनि सोचेँ। तर त्यस्तो गरेर चाहिँ भएन। अब यो गरिसक्यो, अब यो फिल्डमा चाहिँ केही अगाडि बढ्नुपर्छ भन्ने जस्तो लागेर चाहिँ अब ठ्याक्क त्यही बेलामा जीवन सर भेटिनु भयो। अब बहुतै मोटिभेट भएँ म। अनि यो मान्छेहरू फ्रस्ट्रेट भइरहेको छ होइन, धेरै कुरामा फ्रस्ट्रेट हुन्छ। अब आफ्नो भविष्य चाहिँ अँधेरो देखेपछि त मान्छे त जति हँसाए पनि अब कालीगुदी नै लगाइदिए पनि ऊ खुसी हुनै सक्दैन कि हाँस्नै सक्दैन। त्यही भएर चाहिँ अहिले यहाँ लागिरहेको छु, पढ्न लागिरहेको छु। अब यो दोस्रोचोटि हो म यो सिसिएनए पढ्न लागेको चाहिँ जीवन सरसँग। पहिला पढिएको थियो अनि कलेजको बेलामा त्यही त हो, पढ्यो, पढ्न चाहिँ राम्रै पढ्यो एक लट, त्यसपछि बिर्सियो, एक वर्ष ग्याप भयो। त्यसपछि अब फेरि अब लकडाउन सकडाउन कोरोना हरायो, अब केही गर्नुपर्छ भनेर फेरि म मेरो घर त मेरो गुल्मी हो, पढ्न चाहिँ मैले बुटवल पढेको इन्जिनियरिङ चाहिँ होइन।
हजुर।
त्यसपछि पनि अब केही गर्नुपर्छ, अहिले कोठासोठा ल्याएर चाहिँ यता बसिरहेको छु, केही हुन्छ कि भनेर चाहिँ अब लागिरहेको छु। अब हामीले पढाउने कुरो भन्दा पनि अब आफूले कति मिहिनेत गरिन्छ भन्ने कुरामा भर पर्छ मेन कुरो चाहिँ। सबै मेरो बुझाइमा सोच्दाखेरि अब यसो हेर्दाखेरि चाहिँ होइन, जे फिल्डमा लागे पनि हुन्छ, यो फिल्डमा जो लाग्नुपर्छ भन्ने पनि कसैलाई छैन।
हजुर। हजुर।
तर त्यो जुन फिल्डमा लागिन्छ त्यो फिल्डमा एक्सपर्ट बन्नुपर्छ, नभए भने चाहिँ पछि परिन्छ, सधैँभरिलाई पछि परिन्छ। त्यही हो। अब मेरो लास्ट विस चाहिँ के हो भने चाहिँ यो नेपाल गभर्मेन्टले, नेपाल सरकारले यस्तो सिलेबस हेरोस् के, पढेको मान्छेहरूलाई ल्याएर होइन, बाहिरी विदेशी कन्टेन्टहरू हेरेर हाम्रो सिलेबस हेरोस् के, त्यो सिलेबसपछि स्टुडेन्टको करियर कस्तो छ, फ्युचर कस्तो बन्छ त उनीहरूको, त्यो कुरा चाहिँ ठ्याक्क फिक्स होस् कि। अब कलेजहरूले पनि प्लेसमेन्टको व्यवस्था गरिदिइसकेपछि त विद्यार्थीहरूले त पढ्छ र मन लाएर पढ्छ, इन्टर्नसम्म पाउन गाह्रो भयो अहिले भनेपछि त यो बहुत नाजुक स्थिति हो हाम्रो। अब केही गर्न छ भने चाहिँ राम्ररी लाग्नुपर्छ। जीवन सरसँग आइसकियो, अब मोटिभेट पनि भइसकियो, काम पनि सिकिसकियो लगभग, अब चाहिँ केही हुन्छ जस्तो छ। धन्यवाद।
ल ल ल।